Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले class 10 optional math first chapter फंक्सनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामी कम्पोजिट फंक्सनसँग रिलेटेड एक्सर्साइजलाई हामी सल्भ गर्नेछौँ। योभन्दा अगाडिको क्लासमा हामीले कम्पोजिट फंक्सनको बेसिक कन्सेप्ट फ्रम the डेफिनेसनदेखि लिएर हामीले एक्सर्साइज पनि स्टार्ट गरिसकेका छौँ, जहाँ चाहिँ हामीले भेरी सर्ट टाइपको क्वेसन नम्बर 5 सम्म हामीले कम्प्लिटली एउटा कन्सेप्ट पनि बनायौँ र सल्भ पनि गरिसकेका छौँ। र यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि योभन्दा अगाडिको क्लास हेरिएको छैन भने योभन्दा अगाडिको क्लास हेर्ने है त। सो आज चाहिँ हामी क्वेसन नम्बर 6 बाट स्टार्ट गर्छौँ र यहाँ चाहिँ हामी इक्जाममा सोध्न सक्ने सर्ट क्वेसन्सहरू जुन चाहिँ बुकमा दिएको छ त्यो क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्छौँ र त्यसपछि फेरि एक्स्ट्रा क्वेसन्सहरू त हामी सल्भ गर्ने नै छौँ है त। सो ढिला नगरिकन आजको यो क्लास हामी स्टार्ट गर्छौँ र क्वेसन नम्बर 6 मैले यहाँ कपी गरिसकेँ। क्वेसन नम्बर 6 ले के भनेको छ त भन्दा if f is the function where the function represented by the 1, 3, 2, 3, sorry 2, 1, 3, 2, यो एउटा फंक्सन हो in the order pair form छ। अर्डर पेयरको फर्ममा f भन्ने फंक्सन छ अनि g भन्ने फंक्सन पनि छ, which is also in the form of the ordered pair. So what you have to find is that you have to find the domain and the range of the composite function GOF, G not F, J भन्दा सजिलो लाग्छ भन्ने है, G not F पनि G not F भनिन्छ, GOF पनि अब भन्नलाई सजिलो हुन्छ नि त धेरैचोटि प्रोनाउन्स गर्नको लागि, त्यस्तो पनि गरिन्छ है त। सो यो G not F हामीले यो कम्पोजिट यसले चाहिँ कम्पोजिट फङ्सन रिप्रेजेन्ट गर्छ भनेर हामीलाई थाहा छ। यो दुईवटा फङ्सनबाट यो कम्पोजिट फङ्सनको चाहिँ हामीले के गर्नु पर्यो त भन्दा डोमेन र रेन्ज फाइन्ड आउट गर्नु पर्यो। अब त्यसको लागि त हामीलाई पहिला के थाहा हुनु पर्यो, कुनै पनि फङ्सन हामीसँग छ भने त्यसको मात्रै हामीले के गर्ने हो त डोमेन र रेन्ज भन्न सक्ने हो। यहाँनिर त यही फङ्सन दिएको छैन भने first task is to calculate the function GOF। यहाँनिर अब यो कम्पोजिट फङ्सन कसरी क्यालकुलेट गर्ने भनेर हामीलाई थाहा छैन, थाहा छ होला, हिजोको भिडियोमा हामीले हिजोको क्लासमा सबै सिकेका छौँ। जस्तो यहाँनिर दुईवटा फङ्सन छ भने जिओएफको कुरा गर्दाखेरि चाहिँ जिओएफको कुरा गर्दा के हुन्छ त भन्दा यहाँ हेरौँ है, फेरि जिओएफ दुईवटा फङ्सन मिलेर कम्पोजिट फङ्सन बन्छ, जहाँ चाहिँ यो एफ फङ्सन छ भने एफ फङ्सन अगाडि आउँछ, पछाडिको चाहिँ यसरी एफ फङ्सनलाई यसरी सेट गरिन्छ अनि जी फङ्सन चाहिँ अब यहाँबाट यता बन्छ, जी फङ्सन यसलाई भनिन्छ अब डाइरेक्टली यो एफ फङ्सन यो जी फङ्सन, यो फङ्सन यो सेटदेखि यो सेटसम्मको इलिमेन्ट यसरी छ भने यसलाई चाहिँ हामीले जिओएफ भन्छौँ। जहाँ चाहिँ के हुन्छ त भन्दा यो एफ फङ्सन थियो भने एफ फङ्सनको डोमेन चाहिँ यो थियो अनि त्यसपछि रेन्ज चाहिँ के थियो त भन्दा यो थियो, कसको लागि, फङ्सन एफको लागि। अनि यो जी भन्ने फङ्सनको लागि यो चाहिँ डोमेन थियो फर जी, यो चाहिँ डोमेन थियो, यो चाहिँ डोमेन थियो, यता चाहिँ के थियो, रेन्ज थियो। भने अब यो जिओएफ जुन कम्पोजिट फङ्सन छ, कम्पोजिट फङ्सनको लागि चाहिँ के हुन्छ त भन्दा डोमेन चाहिँ एफ फङ्सनको हुन्छ, रेन्ज चाहिँ कसको आइदिन्छ, जी फङ्सनको आउँछ। जी फङ्सनको रेन्ज अनि एफ फङ्सनको डोमेन नै के हो त जिओएफ हो। जिओएफको अथवा जुन नयाँ बन्ने कम्पोजिट फङ्सन छ त्यो फङ्सन चाहिँ कम्प्लिट हुन्छ कति बेला एफ भन्ने फङ्सनको चाहिँ, यहाँ हेर्नु है पछाडि भएको फङ्सन एफ हो, एफ भन्ने फङ्सनको चाहिँ डोमेन, जी भन्ने फङ्सनको चाहिँ रेन्ज मिलेर अर्डर पेयर बनायो भने त्यो चाहिँ के हुन्छ, एउटा कम्प्लिट फङ्सन कम्पोजिट फङ्सन बन्दो रहेछ। यहीँबाट पनि हामीले अब भन्न सक्दा रहेछौँ, यहीँबाट यो एफ र जी फङ्सनबाट हामीले जिओएफ फङ्सनको के पनि डोमेन र रेन्ज भन्न सक्छौँ। डोमेन अफ मैले यहाँनिर सिधै एउटा कुरा डाइरेक्टली यहाँ क्वेसनले भनेको छैन, यत्तिकै लेख्दा पनि हुन्छ है। यहाँबाट पहिला जिओएफ फाइन्ड आउट गर्ने, जिओएफ बनाउनुको लागि डाइरेक्टली हामीले लेख्न सक्छौँ। के लेख्न सक्ने भयो त भन्दा यसको एफ भन्ने फङ्सनको डोमेन र यसको रेन्ज भनेको 1, अब यहाँनिर अलिकति यो यत्तिकै हेर्न गाह्रो हुन्छ है, अहिले यहाँ डोमेन यो अहिले हामी एकछिनमा गर्नलाई यहाँ त्यत्तिकै भन्दाखेरि यो गाह्रो हुन्छ। डोमेन अफ मैले त यहाँ भन्न सक्छु, के भन्न सक्छु भन्दा यो 1 छ, 1 र 1, 1, अनि त्यसपछि 2 छ, 2, 2, अनि 3 3 छ, 3, 3, यो यसरी यो अर्डर पे सरी यो चाहिँ नयाँ कम्पोजिट फङ्सन यस्तो बन्छ भनेर मैले भन्न सक्छु। तर यहीँनिर अहिले मैले यहाँनिर डाइरेक्ट म भन्दिनँ, अहिले यहाँनिर हेरौँ है त। डोमेन अफ जिओएफ भनेर भनियो भने एफ भन्ने फङ्सनको डोमेनलाई लेखिदिने हो। एफ भन्ने फङ्सनको डोमेन के छ त भन्दा 1 2 3, यो अगाडिको कम्पोनेन्टहरू चाहिँ के हो त डोमेन हो। Range of GOF, range of GOF भनेको चाहिँ के हो त भन्दा सिम्पली जी भन्ने फङ्सनको रेन्ज, जी भन्ने फङ्सनको रेन्ज 2 3 र 1, 2 3 र 1, 2 3 र 1। सिम्पली हेर्ने हो भने यो 1 2 3 नै हो। सो यसरी हामीले यो हेर्न सक्यौँ। र यहाँनिर मैले डाइरेक्टली लेख्ने बेलामा यो दुईवटा फङ्सन दिएको छ, दुईवटा फङ्सन दिएको बेलामा कम्पोजिट फङ्सन चाहिँ कसरी लेख्ने होला, डाइरेक्टली लेख्नु छ भने पहिला यहाँ कुन भनेको छ, जिओएफ भनेको छ नि, एफ फङ्सनको एउटा लेखिहाल्ने अगाडिको 1, 3 छ, 1 लेखिहाल्ने, 3 चाहिँ नलेख्ने। यसको एफ भन्ने फङ्सनको पहिला अगाडिको एलिमेन्ट डोमेन लेखिहाल, यसको रेन्ज चाहिँ नलेख्ने, एफ भन्ने फङ्सनको रेन्ज नलेख्ने। अब यो 3 चाहिँ यहाँ गएर हेर्ने, अर्को फङ्सनमा गएर हेर्ने अगाडि 3 कहाँ छ, किनभने यसको यो एफ भन्ने फङ्सनको डोमेन र सरी यो एफ भन्ने फङ्सनको रेन्ज र जी भन्ने फङ्सनको डोमेन चाहिँ इक्वल हुन्छ। यहाँ हेर्ने, यो एफ भन्ने फङ्सनको रेन्ज र जी भन्ने फङ्सनको डोमेन इक्वल, यहाँनिर 3 3 भनेपछि यो 3ले कहाँ पुर्याइदियो त भन्दा यो 3ले 1मा पुर्याइदियो भने कहाँ पुर्याएको छ, फाइनल्ली 1मा पुर्याएको छ। भनेको यो यसको डोमेन अनि यसको चाहिँ रेन्ज कहाँ पुर्याइदियो त, यो 3ले चाहिँ 1मा पुर्याइदियो भनेपछि यो 1 चाहिँ यहाँको 1सँग कनेक्टेड रहेछ। जस्तो यहाँ 1 थियो, 1, 3 थियो, 1, 3 थियो, अनि जी भन्ने फङ्सनको लागि चाहिँ यहाँ के छ, 3, 3, 1 छ। भनेपछि यो 3ले कहाँ पुर्याइदियो, यो 1लाई यहाँबाट यहाँ, यहाँबाट यहाँ भनेको 1बाट 1मा पुर्याइदियो, यसरी लेखिएको। अनि यहाँ 2, म यहाँ डाइरेक्ट कसरी गर्ने भन्ने कुरा है, यो डाइरेक्टली गर्नु भने हो, तर हामी चाहिँ एउटा पुरै एउटा नर्मल मेथडले नै गर्छौँ जुन चाहिँ हाम्रो सबैको लागि एप्लिकेबल हुन्छ। 2, 1 छ भने अब यो कहाँ जान्छ, 2लाई त लेखिहाल्ने है, यो एफ भन्ने फङ्सनको डोमेनलाई लेखिहाल्ने। यहाँ एफओजी भनेको थियो भने जी भन्ने फङ्सनको डोमेन अगाडि लेखिन्थ्यो है, यो कुरा पनि हामी क्लियर हुनुपर्छ, फेरि त्यो पनि क्लियर भएन भने गाह्रो हुन्छ। अहिले एफ भन्ने फङ्सन पछाडि जुन छ त्यही एफ भन्ने फङ्सनको डोमेन 2 छ, अनि 2 को पछाडि रेन्ज के छ, 1 छ। यो रेन्ज चाहिँ यहाँ डोमेन खोज्ने, त्यो कहाँ छ, यहाँ 1 छ, 1ले कहाँ पुर्याइदिएको छ, 2मा, 2, 2। यसै गरी यहाँनिर चाहिँ के छ त, 3, 2ले कहाँ पुर्याइदिएको छ, फेरि 3मै। सो यसरी चाहिँ जिओएफ पनि फाइन्ड आउट गर्न सकियो, तर हामीले यसरी चाहिँ डाइरेक्टली सल्भ गर्दैनौँ है। यो एउटा कन्सेप्ट हो, कन्सेप्टमा एउटा क्लियर यो चाहिँ हाम्रो भिजन हुनुपर्छ, यस्तो यस्तो हुँदो रहेछ है भनेर। तर अब हामी चाहिँ नर्मल वेले जुन चाहिँ सबैको लागि एप्लिकेबल हुन्छ अर्डर पेयरमा फाइन्ड आउट गरेर अनि त्यसपछि मात्रै हामीले डोमेन र रेन्ज लेख्छौँ है त। सो अब हामी यहाँ ए भन्ने क्वेसनको एन्सर चाहिँ लेखौँ। अघिको त्यसरी लेख्दा हुन्छ, तर अब हामी नर्मल्ली सल्भ गर्छौँ है त, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले जसरी गर्नु भन्छ त्यो तरिकाले। हियर के के दिएको छ त हेरौँ त, एफ फङ्सन र जी फङ्सन। फङ्सन एफ भनेको के छ, 1, 3 छ, 2, 1 छ, अनि त्यसपछि 3, 2 छ। अनि जी भन्ने फङ्सन चाहिँ के छ त भन्दा अनि त्यसपछि 1, 2, अनि त्यसपछि 2, 3, अनि त्यसपछि 3, 1। अब यसलाई चाहिँ हामीले एरो डायग्राममा रिप्रेजेन्ट गरौँ क्या। नाउ के निकाल्नु भनेको छ, GOF function. Now representing GOF, त्यही गर्ने अब GOF in arrow diagram, arrow डायग्राममा के गर्ने, रिप्रेजेन्ट गर्ने। सो त्यो रिप्रेजेन्ट गर्नको लागि अब जिओएफ छ भने अगाडि कुन फङ्सन चाहिँ हामीले सेट गर्नु पर्यो त भन्दा अगाडि चाहिँ एफ फङ्सन सेट गर्ने है। पहिला एफ फङ्सन सेट गर्ने। यो एफ फङ्सन सेट गर्नलाई 1 चाहिँ कहाँ गएको छ, 3मा गएको छ। 1 domain 3 range, 1 domain 3 range function एफको लागि। अनि त्यसपछि 2 domain 1 range, 2 domain 1 range, अनि त्यसपछि 3 डोमेन 2 रेन्ज, यसरी गयो यो एफ फङ्सन। अनि त्यसपछि अब यो अगाडिको चाहिँ जी फङ्सनलाई यता सेट गर्ने, त्यसको लागि अब एउटा मात्रै ऊ थप्नुपर्छ। त्यसको लागि चाहिँ अब यो जी भन्ने फङ्सन त यो हो, तर अब के गर्ने त भन्दा नि सिधा कुरा यो जी भन्ने फङ्सनको अगाडिको कुनै पनि इलिमेन्ट नलेख्ने अहिलेलाई, पछाडि पछाडि जुन जुन छ नि त्यहाँ यो भरिदिने, किनभने यसको रेन्ज नै जी भन्ने फङ्सनकै रेन्ज मात्रै लेखिन्छ, किन डोमेनको काम यसले गर्छ। त्यसो भए अब यहाँ के के लेखिन्छ त भन्दा 2 3 1 लेखिन्छ, 2 3 1 लेखिन्छ। अब तर कसले कहाँ म्याप गर्छ भन्ने कुरा पहिला यहाँ 3 हेरौँ, 3ले कहाँ लगेको छ जी भन्ने फङ्सनमा, 3ले कहाँ लगेको छ हेरौँ त, 1मा लगेको छ, 3ले 1मा लगेको छ। जी भन्ने फङ्सनको लागि 3 डोमेन हुँदा रेन्ज चाहिँ 1 छ, यहाँ छ। अनि त्यसपछि 2 हुँदा चाहिँ कति, सरी यहाँ सरी 1 हुँदा चाहिँ कति छ त भन्दा 1ले चाहिँ 2मा लगेको छ, 1ले चाहिँ 2मा लगेको छ। अनि त्यसपछि 2ले चाहिँ कहाँ लगेको छ, 3मा लगेको छ। सो अब यो चाहिँ के भयो त भन्दा यो चाहिँ हाम्रो के भयो त, जी पछाडिको फङ्सन अगाडि आयो, जिओएफ और जी not F, यही नै हाम्रो कम्पोजिट फङ्सन हो। भनेको अब यसलाई हामीले के लेख्न सक्छौँ त भन्दा from arrow diagram, from arrow diagram GOF composite function GOF is equal to, अब त्यसपछि ए सरी अब के आउँछ त भन्दा 1 चाहिँ कहाँ पुग्यो फाइनल्ली, 1मा पुग्यो, 1, 1, मैले अघि नै पनि लेखिसकेको छु यो कुराहरू। 2 चाहिँ कहाँ पुग्यो फाइनल्ली, 2, 2, अनि 3 चाहिँ कहाँ पुगेको छ त भन्दा 3 चाहिँ 3मा पुगेको छ। सो अब चाहिँ अब हेरौँ त, देयरफोर अब चाहिँ डोमेन लेखिदिने। अब domain of GOF function, domain चाहिँ के हो त भन्दा अगाडि अगाडिको अब यसैको डाइरेक्ट लेखिदिने, नत्र यहाँबाट हेर्ने, यहाँबाट डोमेन कहिलेकाहीँ इक्जाममा यहाँसम्म लेख्नु भन्छ क्या 2 मार्क्सको लागि, यो चाहिँ यो पनि 2 मार्क्सको लागि यसरी आउँछ भने यसरी गरिदिँदा भयो, डाइरेक्ट गरिदिँदा पनि समस्या होइन।
अब यहाँबाट हेर्न जानिन्छ भने अगाडिका एलिमेन्टहरू जति फङ्सन हो भने अगाडिका एक्स कम्पोनेन्ट जति सबै डोमेन हुन्, फङ्सनभित्र चाहिँ ती पछाडिका एलिमेन्टहरू चाहिँ के हुन् त भन्दा रेन्ज हुन्। तर यहाँनिर कुनै कुरा एक्स्ट्रा आयो, 4 यसरी एक्स्ट्रा आयो भने त्यो सब 4 रेन्ज होइन, 4 चाहिँ के हो, कोडोमेन हो। कोडोमेन चाहिँ कहिले पनि रेन्जसँग इक्वल सरी हुनसक्छ, तर यो चाहिँ यदि यो कुनै कसैको पनि रेन्जमा भएको एलिमेन्ट कसैको इमेज होइन भने त्यो चाहिँ रेन्ज हुँदैन है। त्यो रेन्ज चाहिँ इमेजहरू मात्रै हुन्। जस्तै यहाँ 3 को इमेज 1, 2 को इमेज 3, 1 को इमेज 2 भने जस्तो त्यो इमेजहरू हो भने तिनीहरू चाहिँ रेन्ज भन्ने हो हामीले। डोमेन चाहिँ अब यसमा कुन भयो, अगाडिको सेट, अगाडिको सेट जुन चाहिँ के छ 1 2 3 छ, 1 2 3। अनि रेन्ज अफ जिओएफ रेन्ज चाहिँ कति छ त भन्दा यहाँबाट 1 2 3 लेखे पनि हुन्छ, 2 3 1 लेखे पनि हुन्छ, जे लेखे पनि भयो। 1 2 3 नै लेखिदिएँ मैले यहाँबाट। सो यही नै के भयो, रेन्ज भयो। सो यसमा हामीलाई समस्या केही पनि भएन। सो यसै गरिकन यो अब यहाँनिर हेरौँ, यो बी नम्बरमा पनि हेरौँ त, अब बी नम्बरमा पनि सेम नै हो है, बी नम्बरमा पनि सेम नै हो, यसमा कुनै ऊ छैन, अर्को तरिका केही छैन, सेम नै हो हाम्रो। अर्को तरिका भनेको यहाँ डिफिकल्टिज केही छैन भन्न खोजेको मैले। 4, 1, अनि त्यसपछि गर्ने तरिका एकदमै सिमिलर हो है, यहाँ कुनै पनि डाउट नहोस्। यो चाहिँ के छ यता 2, 3 छ, अनि 5, 1 छ, अनि 1, 3 छ। अब यहाँनिर जिओएफ नै भनेको छ भनेपछि अरू सबै ठिक छ, यसमा यो एलिमेन्टहरू मात्रै हटाउने हो एकछिनको लागि। यहाँ चाहिँ अगाडि के छ एफ फङ्सनको जिओएफ भनेको छ नि त, एफ अगाडि जी पछाडि नै हुन्छ, 1 3 अनि त्यसपछि 4। 1 केमा गएको छ, यहाँ 2मा गएको छ, 1 चाहिँ कहाँ गएको छ, 2मा गएको छ। अनि त्यसपछि 3 चाहिँ कहाँ गएको छ, 5मा गएको छ। अनि त्यसपछि 4 चाहिँ कहाँ गएको छ, 1मा। 4 चाहिँ कहाँ गएको छ, यहाँ यी 1मा गएको छ। अनि त्यसपछि यहाँ हेरौँ, अब 2 चाहिँ पहिला यो पछाडिको लेखिदिउँ, जी भन्ने फङ्सनको पहिला पछाडिको लेखिदिउँ। पछाडिको एलिमेन्टहरू लेख्नुको अर्थ 3 1 3 लेख्ने हो नि त, 3 1 एकछिन है, 3 1 3 भनेको छ नि, पछाडि डोमेनमा के छ, 3 छ, 1 छ, 3 छ, 3 छ, 1 छ, फेरि अर्को 3 3 3 दुईवटा भयो। यहाँ हेरौँ डोमेनमा मैले फिलअप गर्दाखेरि के भयो त भन्दा 3 र 3 2 टाइम्स आयो, भनेपछि हामीले अब यसलाई 2 टाइम्स लेख्दैनौँ है, यो चाहिँ हाम्रो के लेख्ने हो, 1 टाइम मात्रै लेख्ने हो। अब त्यसको लागि अब यही एरोले काम गर्दैन, अब नयाँ एरो बनाउनु पर्यो। किन भन्दा एकछिन कुरा गरौँ है, मैले यहाँ भनिहालेँ एउटा कुनै टाइम कुनै चाहिँ रेन्जमा भएको कुराहरू रिपिट भइरहेको छ भने मेनी टु वान हुन आउँछ, त्यहाँनिर many to one one many to वानमा आउँछ। र यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ त भन्दा रिपिट भएको रेन्जको इलिमेन्टहरूलाई चाहिँ जतिचोटि रिपिट भयो त्यतिचोटि नलेख्ने, एकचोटि मात्रै लेख्ने है। अब यहाँ हेरौँ त, यो जी भन्ने फङ्सनको लागि 2 चाहिँ कहाँ गएको छ, 3मा गएको छ। अनि त्यसपछि 5 चाहिँ कहाँ गएको छ, 1मा गएको छ। अनि यो 1 चाहिँ कहाँ गएको छ, 3मा गएको छ। यो लिटरली के भयो, मेनी टु वान फङ्सन भयो, 2 पनि 3मा 1 पनि 3मा। भनेपछि अब यसको जिओएफ चाहिँ के हुन्छ त भन्दा जिओएफ हाम्रो सिम्पली अब के हुने भयो, यहाँ हेरौँ है, जिओएफ चाहिँ 1, कहाँ गयो, 3, 1, 3, अनि त्यसपछि 3, 1, 3ले 5मा 5ले 1मा, 3, 1, 3, 1, अनि त्यसपछि 4, 3, 4, 3। अब त्यसो भने डोमेन के के भयो त, डोमेन चाहिँ यो एफ भन्ने अगाडि जुन छ फङ्सन त्यसैको एलिमेन्टहरू डोमेन नै त्यसको जिओएफको डोमेन हुन्छ, that means 1 3 4, 1 3 4 है। अनि त्यसपछि रेन्ज चाहिँ के भयो त भन्दा 3, 1 अरू 1, 3। यहाँ पछाडिको हेर्ने, यहाँ छ रेन्जहरू चाहिँ जिओएफको रेन्ज भनेको 3 1 3 हो। अब 3 1 3 चाहिँ हामीले लेखिराख्नु पर्दैन, त्यो 1, 3 मात्रै लेख्ने हो। रिपिट भएको कुरा चाहिँ धेरैचोटि लेख्ने होइन, एकचोटि मात्रै लेख्ने हो है त। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ है। डाइरेक्टली पनि गर्न सकिँदो रहेछ, एउटा कन्सेप्ट हाम्रो क्लियर हुनुपर्दो रहेछ, बाँकी कुरा त कुनै समस्या यसमा छैन, हामीले देखि नै हाल्यौँ है त। हामी यहाँनिर 7 नम्बर हेरौँ। यो चाहिँ योभन्दा अगाडि जे छ जसरी सल्भ गरेका थियौँ त्यसरी नै सल्भ गर्ने हो। यहाँनिर मात्रै फरक के, डोमेन र रेन्ज मात्रै फाइन्ड आउट नगर्नु भनेको छ। फाइन्ड आउट नगर्नु भनेको हामीलाई वास्तै नहुनु चाहिँ होइन, त्यो सबै कन्सेप्टहरू हाम्रो क्लियर हुनुपर्छ। यहाँनिर मात्रै हामीले लेखेर देखाउनु पर्दैन, कुरा त त्यति हो है त। सो अब चाहिँ हाम्रो यहाँनिर 7A को कुरा गर्छु म। एउटा क्वेसन सल्भ गरिदिँदै गर्दाखेरि सबै क्वेसन्सहरू भइ नै हाल्छ, त्यो मलाई थाहा छ है। दुई जम्मा दुईवटा क्वेसन छ यसमा। ओहो ओके, अब यसमा एफ फङ्सन के छ त भन्दा 1, 5 छ, हेर्ने है, 2, 1 छ, कुनै पनि कन्फ्युजन नरहोस्, 3, 3 छ, कतिको बुझिँदैछ बुझिँदै छैन। योभन्दा अगाडिको भिडियो हेरिएको छैन, डाइरेक्टली यसैमा हो भने चाहिँ म केही भन्न सक्दिनँ, तर योभन्दा अगाडिको फङ्सनको क्लासेसहरू लिँदै गर्दाखेरि यहाँ कुनै पनि कुरामा कन्फ्युजन हुने गरी मैले केही पनि गरेको छैन है त। सो यो कुरामा पनि हामी क्लियर हौँ। र यहाँनिर के फाइन्ड आउट गर्नु भन्यो भन्दा GOF is equal to what and FOG is equal to what. न अब हामीले के गर्ने त भन्दा जिओएफ र एफओजीलाई चाहिँ एरो डायग्रामको हेल्पले हामी फाइन्ड आउट गरिदिउँ, धेरै केही पनि नगरौँ। एरो डायग्राम नगर्दा पनि हुन्थ्यो किनभने यहाँ क्वेसनले भनेको छ नि, तर हामी गरिदिन्छौँ, हामी त्यही तरिकाले गर्छौँ किन भोलिको इक्जाममा आउँदाखेरि त्यसरी नै आउँछन् हामीलाई। So now representing simply direct लेखिदिने, जिओएफ गरौँ है त, GOF in arrow diagram. So अब यसमा चाहिँ के हुन्छ त भन्दा पहिला चाहिँ यो जिओएफ भनेको छ भने एफ फङ्सनलाई सेट गर्ने, एकदमै क्लियर हुने पछाडिको फङ्सनलाई एफ फङ्सनलाई सेट गर्ने। एफ फङ्सनलाई सेट गर्नुको अर्थ 1 चाहिँ कहाँ जानु हो, 5मा जानु हो, अनि 2 चाहिँ कहाँ जानु हो, 1मा जानु हो, 3 चाहिँ 3 मा जानु हो, अनि 5 चाहिँ यो 5 चाहिँ 2मा जानु हो, ठिक छ। यसरी चाहिँ हामीले कनेक्ट गर्ने, यो लाइनिङहरू सकेसम्म भित्रै पुऱ्याउने, प्रत्येकमा एरो हुनुपर्छ। अनि त्यसपछि जी फङ्सनलाई सेट गर्नको लागि पहिला एउटा अर्को एउटा यस्तो थप्ने, अनि त्यसमा यहाँ जी लेखिदिने। अनि त्यसपछि के गर्ने मैले भनेको छु, जिओएफ पो गरियो क्या, ए जिओएफ के गरेको हो, ठिकै छ त अनि। ओके, जी फङ्सनलाई अब यो पछाडिको अगाडिको फङ्सनलाई यहाँ पछाडि लेख्नुपर्ने भयो। अनि त्यसपछि यसमा चाहिँ जी फङ्सनको अब के मात्रै लेख्ने, पछाडिको कुराहरू मात्रै लेख्ने, त्यो भनेको रेन्जहरू मात्रै, किनभने डोमेन त यसमा छ। सो 3 छ, 1 छ, लगातार लेखिदिनु, 2 छ अनि 5 छ। अब हेर्ने 1ले कहाँ लगाएको छ, 3मा लगाएको छ, 1ले कहाँ लगाएको छ, 3मा लगाएको छ, अथवा यहाँ 5ले कहाँ लगाएको छ त्यो हेर्ने, 5ले 5मा लगाएको छ, यसरी जसरी हेर्दा पनि हुन्छ। अनि यो 1ले कहाँ लगाएको छ त्यो हेरौँ न, 1ले चाहिँ कहाँ लगाएको छ, 3मा लगाएको छ, भनेको यो जी फङ्सनको लागि 1 डोमेन 3 रेन्ज। अनि 2ले कहाँ लगाएको छ त भन्दा 1मा लगाएको छ, यी जसरी हेर्दा पनि भयो। अनि 3ले कहाँ लगाएको छ, 2मा लगाएको छ। ल हेरौँ त, यसरी आयो। यसलाई नै हामीले के भन्ने हो त भन्दा जिओएफ फङ्सन भन्ने हो, जिओएफ फङ्सन भन्ने हो। There four अब फ्रम एरो डायग्राम लेख्दा पनि भयो है, यहाँ लेख्ने पऱ्यो फ्रम एरो डायग्राम, यहाँ फ्रम एरो डायग्राम लेख्ने, यहाँनिर जिओएफ is equal to के हुन्छ, डोमेन चाहिँ एफ फङ्सनको 1, अनि 1 चाहिँ कहाँ गयो फाइनल्ली, 1 चाहिँ कहाँ गयो, 5मा गयो, 1, 5। 1 जिओएफ फङ्सन कम्पोजिट फङ्सनको 1 चाहिँ डोमेन, 5 चाहिँ रेन्ज, अनि 2, 2, 2, ए सरी मैले कहाँबाट लेखेँ 2, 2, 2 चाहिँ 1, 1बाट 3, 2, 3, अनि 3, 2, 3, 2, 5, 1। हिजोकै क्लासमा यो कुराहरू बुझिसकेको थियो होला जस्तो लाग्छ मलाई चाहिँ। सो यसरी हामीले निकाल्यो। अगेन के छ त भन्दा एफओजी पनि त फाइन्ड आउट गर्नुपर्ने छ नि त, यसमा अब हामीले दुइटै सिक्ने हो है। अगेन रिप्रेजेन्टिङ के त भन्दा FOG, GOF for FOG in arrow diagram. Arrow डायग्राममा एफओजीलाई देखाउने, एफओजी देखाउनुको भन्नुको अर्थ जी फङ्सन पहिला सेट गर्ने, जी फङ्सन सेट गर्ने है, जी फङ्सन हो यो। जी फङ्सनको के छ त भन्दा 1 चाहिँ 3मा गएको छ, पछाडिको हेर्ने हो है, यहाँ 1 चाहिँ कहाँ गएको छ अरे, 3मा गएको छ, अनि 2 चाहिँ कहाँ गएको छ, 1मा, 2 म्याप्स टु 1, यसरी भन्ने 2 म्याप्स टु 1। अब हामीले बुझ्ने ल्याङ्ग्वेजमा लेख्ने भन्ने कुरा हो, त्यही भएर मैले पुरै भनिरहेको छु त्यसरी। 3 चाहिँ 3 maps to 2, 3 maps to 2, 5 maps to 5 maps to 5 भयो होइन, ठिक छ होइन त। त्यसो हो भने अब हाम्रो एफ फङ्सनलाई सेट गर्नु पऱ्यो, अगाडिको कम्पोजिट फङ्सनको अगाडिको फङ्सन एफ फङ्सन यसरी आयो। अनि त्यसपछि एफ फङ्सनको अब के गर्ने, पछाडिका मात्रै लेख्नु पऱ्यो, रेन्ज मात्रै, 5 1 3 2, 5 1 5 1 3 2। अनि यो एफ फङ्सनमा 3 चाहिँ कहाँ गएको छ भन्दा यहाँ 3ले कहाँ म्याप गरेको छ अथवा 1ले कहाँ म्याप गरेको छ एफ फङ्सनको डोमेन चाहिँ यसमा हुन्छ नि फेरि अगाडिको उसमा। 1 चाहिँ कहाँ गएको छ, 5मा गएको छ, 1 5मा गएको छ। अनि 2 चाहिँ कहाँ गएको छ, 2 चाहिँ 1मा गएको छ, 2 चाहिँ 1मा गएको छ। अनि त्यसपछि 3 चाहिँ कहाँ गएको छ, 3मा गएको छ। अनि त्यसपछि 5 चाहिँ कहाँ गएको छ, 2मा गएको छ। भनेपछि अब यो कुन फङ्सन भयो त भन्दा एफओजी फङ्सन भयो, एफओजी। सो यो एफओजी भयो, यो चाहिँ डोमेन, यो चाहिँ रेन्ज, एफओजी कम्पोजिट फङ्सनको। Therefore FOG from arrow diagram लेख्ने यहाँ, from arrow diagram FOG is equal to अब के 1 चाहिँ कहाँ गयो, 1, 3, 1 3 हुँदै 3मा, अनि त्यसपछि 2 चाहिँ 1 हुँदै 5मा, अनि 3 चाहिँ 2 हुँदै 1मा, सरी 3 चाहिँ 2 हुँदै 1मा, 3 लास्टमा म्याप भएको 1मा हो है। अनि 5 चाहिँ कहाँ गयो फाइनली, 5 चाहिँ 2मा गयो। So this is our answer. So यस्तै गरिकन यो बी नम्बर पनि सकिन्छ ट्राई गर्ने। यहाँ जी फङ्सन हो, एच फङ्सन हो, यहाँनिर मात्रै के छ त भन्दा एच र के मात्रै छ, कुरा उही नै हो है। सो यसै गरिकन म अझै अब सेम वेले ल्याङ्ग्वेज पनि तलमाथि नगरिकन क्वेसन नम्बर 8 पनि सल्भ गर्ने है। क्वेसन नम्बर 8 सल्भ गर्ने, यसमा दायाँ बायाँ तलमाथि केही पनि छैन, हामीले मजाले सल्भ गर्न सक्छौँ। मैले यहाँ जुन तरिकाले गरिदिएको छु सबैलाई मिल्ने गरी गरिदिएको छु। 8 नम्बर पनि, 8 नम्बरले भनेको चाहिँ यसरी गर्नु हो है। जुन चाहिँ 8 नम्बरको क्वेसन यहाँ स्क्रिनमा राखिदिन्छु म, 8 नम्बर ट्राई गर्ने, you have to try. गर्न सकियो भने सकियो भनेर मलाई कमेन्ट गर्ने है त, तल कमेन्ट गर्ने। अनि त्यसपछि अब अहिले चाहिँ म 9 र 10 सल्भ गर्छु है। क्वेसन नम्बर 9 यहाँ म फर्स्टमा लेखिहाल्छु अनि त्यसको कन्सेप्ट हामी बनाऊँ है। अब चाहिँ हामी यो सर्ट क्वेसनको पनि लास्ट क्वेसन्सहरूमा छौँ। पछि अब यो कम्पोजिट फङ्सनको यस्तो टाइपको क्वेसन पनि हुन्छ जुन लङ क्वेसन गर्दै गर्दाखेरि त्यसैबाट सर्ट क्वेसन पनि आउन सक्ने टाइपको क्वेसन्सहरू पछि योभन्दा पछिको एक्सर्साइजमा इन्भर्स फङ्सनमा पनि यो यस्तो कुराहरू आउँछ, त्यतिखेर हामी कुरा गरौँला। अहिलेको लागि चाहिँ बुक अनुसार चाहिँ हाम्रो यो सर्ट क्वेसन्सहरू छ है, र यो दुईवटा नै सर्ट क्वेसन छ, त्यसपछि लङ क्वेसन छ है। सो आजको लागि चाहिँ हामी यो लास्ट क्वेसन गर्दैछौँ। क्वेसन नम्बर 9 हेरौँ अहिलेलाई। सरी, यो 9 जी चाहिँ 9 जस्तो लेखिन्छ, 9 चाहिँ अनि जी जस्तो लेखेर हुन्छ, यही चाहिँ समस्या छ कि। अनि यहाँनिर गिभन के छ, कन्फ्युज नहुने है, यहाँनिर अलिकति हामी क्लियर हुन्छौँ। एफओजी, ओहो हामीले त एफओजी मात्रै देखाएको थियौँ, यहाँ ब्राकेट आयो के आयो कन्फ्युज नहुने, ए त्यो ब्राकेटमा दिन्छ यत्तिकै दिन्छ, यो चाहिँ कम्पोजिट फङ्सन हो भनेर हामीले थाहा पाउनु पर्यो है। सो 6, 3 अनि 8, 4। अब यसलाई हामी यति सजिलोसँग सिक्छौँ नि, यो क्वेसनलाई धेरै सजिलो छ है, कन्फ्युजन कुनै पनि ठाउँबाट नरहोस्, म चाहिँ त्यही भन्छु होइन, रहनु पनि हुँदैन। दिएको के छ हामीलाई त अघि योभन्दा अगाडि दुईवटा फङ्सन दिन्थ्यो, एफ फङ्सन र जी भन्ने फङ्सन दिन्थ्यो। अब हामीलाई के दिइदियो त भन्दा योभन्दा अगाडि दुईवटा फङ्सन दिएर कम्पोजिट फङ्सन निकाल्नु भन्थ्यो भने अहिले एउटा त कम्पोजिट फङ्सन छ अनि अर्को एउटा फङ्सन छ। क्वेसनले के भन्यो, फाइन्ड एफ भनेको फङ्सन हो, एफ र जीमा एफ एउटा फङ्सन हो in order pair form, also show FOG in arrow diagram भनेर भनेको छ। पहिला चाहिँ एफओजीलाई एरो डायग्राममा देखाउने, अनि त्यसपछि के गर्ने त हामीले एफ भन्ने फङ्सनलाई के गर्ने त भन्दा छुट्याउने त्यहीँबाट। अब त्यसो हो भने हामीलाई दिएको कुरा त यहाँ लेखिसक्यौँ, कसरी सल्भ गर्ने त? अब यहाँ एफ भन्ने फङ्सन चाहिँ के हो त्यो हामीले निकाल्नु पर्ने छ। अब यहाँ एफओजी फङ्सन छ नि, हामी रिप्रेजेन्ट गरिदिउँ, रिप्रेजेन्टिङ, अब यहीँनिरबाट मेन कुरा थाहा हुन्छ है हामीलाई, अब स्टार्ट हुन्छ। Representing FOG function in arrow diagram. अब हामीलाई के थाहा छ, एफओजी फङ्सनमा चाहिँ हाम्रो तिनवटा उहरू बन्छ। यो अब के भनेर बुझ्नेलाई सर्कल गोलो गोलो तिनवटा गोला होइन, यसरी बनाउने पहिला जसरी छ नि बुझ्ने त हो नि होइन। अब यहाँनिर त्यसो हो भने एफओजी हामीलाई दिएको छ भने यो पछाडिको फङ्सन चाहिँ अगाडिको हुन्छ है, त्यो त हामीलाई थाहा छ नि त, हो कि होइन? यो पछाडिको चाहिँ जी भन्ने जुन छ, जी चाहिँ यो अगाडि हुन्छ, अनि एफ भन्ने फङ्सन चाहिँ पछाडि सेट हुन्छ यसरी, यो कुरा एफ भन्ने फङ्सन। अनि यसैलाई हामीले के भन्ने हो त भन्दा एफओजी भन्ने हो, यसैलाई हामीले एफओजी भनेर भन्ने हो, ठिक छ। त्यसो हो भने एफओजी को डोमेन र रेन्जहरू के के छ त्यो हेर्ने। डोमेन भनेका एफओजी का चाहिँ डोमेन हो भने डोमेन अगाडि लेखिन्छ अनि रेन्ज चाहिँ पछाडि लेखिन्छ। त्यसो भए यहीँबाट छुट्याइदिउँ न हामी। डोमेन के हो, 2 छ यहाँनिर, अनि त्यसपछि 4 छ यहाँनिर, 6 छ अर्को, 8 छ अर्को। अनि त्यसपछि रेन्ज के छ, रेन्ज हेर्ने त अब 1 2 3 4, रेन्ज चाहिँ 1 2 3 4 यसरी फिलअप गरियो। अनि त्यसपछि जी भन्ने फङ्सन त हामीलाई दिएको छ नि त, जी भन्ने फङ्सन दिएको छ कि छैन त? जी भन्ने फङ्सन यो दुईवटा सेटहरूले बन्ने हो, यो एउटा सेट, यो एउटा सेट, यो एउटा सेट। यो जुन मैले अघि यो भनेको थिएँ सर्कल जस्तो, यो चाहिँ सर्कल त होइन नि, फेरि यो सर्कल त पुरै हुन्छ, हाइली इलिप्टिकल छ है। यसले चाहिँ सेटलाई रिप्रेजेन्ट गर्छ। यो एफओजीका दुईवटा सेटहरू हामीले छुट्यायौँ, यो चाहिँ डोमेन र रेन्जको बेसिसमा, यो डोमेन यो रेन्ज। तर जी भन्ने फङ्सन हामीलाई दिएको छ, जी भन्ने फङ्सन दिएको छ भने जी भन्ने फङ्सनको त डोमेन यही हो, यहाँ 2 4 6 8 2 4 6 8 यहाँ आइसकेको छ, अटोमेटिकल्ली आइसकेको छ।
यसको रेन्ज चाहिँ के हो त अब भन्दा जी भन्ने फङ्सनको रेन्ज यहाँ आउनुपर्छ कि पर्दैन? आउनुपर्छ भने जी भन्ने फङ्सनको रेन्ज के हो त? 4 हो एउटा, 8 हो एउटा, 12 हो एउटा, अनि त्यसपछि 16 हो एउटा। भनेपछि अब यहाँ हेरौँ है त, अब 2 चाहिँ कहाँ गएको छ? 2 चाहिँ कहाँ गएको छ? 4 मा गएको छ। अनि 4 चाहिँ कहाँ गएको छ? 8 मा गएको छ। अनि 6 चाहिँ कहाँ गएको छ? 12 मा गएको छ। अनि 8 चाहिँ कहाँ गएको छ? 16 मा गएको छ। जी भन्ने फङ्सनलाई हामीले प्लट गऱ्यौँ। अब हामीलाई चाहिएको त एफ भन्ने फङ्सन हो। यो 4 चाहिँ कहाँ जान्छ, 8 चाहिँ कुनमा, यो त एफ भन्ने फङ्सनको डोमेन यो, रेन्ज यो थाहा छ, तर यहाँ 4, 1 हो कि 4, 2 हो कि 4, 3 हो कि 4, 4 हो, कसरी थाहा पाउने? त्यो त थाहा छैन नि त। अब हामीलाई त्यो एफ भन्ने फङ्सनलाई अब फङ्सनले यसलाई चाहिँ कसरी डिफाइन गरेको छ, यसले के हो भनेको छ भन्ने कुरा हामी फाइन्ड आउट गरौँ। यहाँ हेरौँ त, हामीलाई के थाहा छ, एफओजी भन्ने फङ्सनमा चाहिँ फाइनल्ली 2 चाहिँ 1 मा गएर मिट हुनुपर्छ, पर्छ कि पर्दैन? 2 चाहिँ कहाँ हुनुपर्छ? 1 मा जानुपर्छ। 2 चाहिँ 1 मा जानुपर्छ। यो 2 चाहिँ फाइनल्ली 1 मा जानुपर्छ भने बिचमा चाहिँ कहाँ पुग्यो त? 4 मा पुग्यो। भनेपछि 4ले पनि कहाँ पुर्याउनै पर्छ? 1 मा पुर्याउनै पर्छ। 4 चाहिँ 2 मा पुग्नुपर्छ है भनेर भनेको छ, यो 2 सम्म पुग्नुपर्छ 4 चाहिँ। भनेपछि 4ले अहिले कहाँ पुर्याइदियो? 8 मा पुर्याइदियो। 8ले कहाँ दिनै पर्छ? 2 मा पुर्याउनै पर्छ। 8 म्याच टु 2, अब त्यसरी थाहा भयो। 6 चाहिँ कहाँ पुग्नै पर्छ? 3। 6 चाहिँ अहिले 12 मा छ, 12 चाहिँ कहाँ, 12ले कहाँ पुर्याइदिनु पर्यो? यो मेडिएटर भयो, बिचकोले चाहिँ यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याइदियो क्या धकालेर। अब 8 चाहिँ 4 मा पुग्नुपर्ने, 8 16 मा छ, अनि त्यसपछि यो कहाँ एल 16ले कहाँ पुर्याइदिन्छ? 4 मा पुर्याइदिन्छ। भनेपछि therefore F is equal to function F is equal to अब के हुन्छ त? डोमेन यो, रेन्ज यो 4, 1 है, अनि त्यसपछि 8, 2, अनि त्यसपछि 8, 2 लेखियो, अनि 3, 12, अनि त्यसपछि अनि ए कहाँ लेखियो? 3, 12 पो लेखिएछ त, अनि यस्तो उल्टोबाट लेखियो, उताबाट हेर्दै यताबाट लेखिएछ 8, 2 अनि 12, 3 अनि त्यसपछि 16, 4। So this is the function f in order pair. So यही नै हाम्रो के हो त एन्सर। ठिक छ, सकियो, यति नै हो। पहिला एफओजीको लागि यहाँ तिनवटा सेटहरूलाई यसरी प्लट गर्ने, अनि त्यसपछि चाहिँ यसको डोमेन र रेन्जलाई फर्स्ट र लास्टमा लेखिदिने, अनि त्यसपछि जुन चाहिँ फङ्सन दिएको छ, एफ भन्ने फङ्सन दिएको छ कि जी भन्ने फङ्सन दिएको छ, यहाँ एफ भन्ने फङ्सन सरी जी भन्ने फङ्सन दियो हुनाले यसलाई कम्प्लिट गऱ्यौँ, अनि त्यसपछि कहाँ कहाँ पुऱ्याउनु पर्ने थियो त्यो हेऱ्यौँ हामीले, त्यसरी यसलाई कम्प्लिट गऱ्यौँ है त। सो जी भन्ने फङ्सन चाहिँ यहाँनिर यहाँ यो डोमेन हो, यो रेन्ज हो 2, 4, जुनले जहाँ म्याप गरेको छ त्यहीसँग यहाँ जस्तो यहाँ 2ले 4मा म्याप गरेको छ भने यहाँ 2, 4, 4ले 8मा म्याप गरेको छ भने 4, 8, 6ले 12मा 6, 8, 8ले 16मा 8, 16। सो यो कुरा त क्लियर हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो कन्फ्युजन नहोला। अब 10A हेरौँ त, अलिकति कम्प्लिकेटेड जस्तो देखिन्छ तर धेरै सजिलो छ, सल्भ गर्ने धेरै तरिकाहरू छन्। अब हामी यो क्वेसन नम्बर 10A हेरौँ है। यो टाइपको क्वेसन यहाँनिर चाहिँ हामीलाई एफएक्स प्लस 2 दिएको छ, हामीले एफएक्स र एफओएफएक्स निकाल्नुपर्ने छ, आफै एउटै फङ्सनको कम्पोजिट फङ्सन निकाल्नुपर्ने छ। यो टाइपको क्वेसनको मैले योभन्दा अगाडिको क्लासमा कुरा गरेको थिएँ। यो चाहिँ हाम्रो अल्जेब्रिक फङ्सनको बेसमा छ। यसबाट हामीले दुईवटा फङ्सनहरूलाई कसरी कम्पोजिट फङ्सन निकाल्ने भन्ने कुरा थियो र यसबाटै आउने अब हाम्रो सर्ट क्वेसन्सहरू त अझै धेरै छन्, त्यो कुरा हामीले बुझ्नु पऱ्यो, मैले भनि नै सकेको छु। र यहाँबाट चाहिँ अलिकति डिफ्रेन्ट टाइपको क्वेसन जस्तो देखिन्छ। यहाँ एक्स प्लस 2बाट चाहिँ हामीले यहाँनिर एफएक्स निकाल्नुपर्नेछ। यो सल्भ गर्नको लागि अहिले हामी ढिला नगरिकन यो क्वेसनलाई सल्भ गरौँ। योभन्दा पछाडि लङ क्वेसनका जुन कुराहरू आउँछन् त्यसमा चाहिँ अझै धेरै कुराहरू हामी सिक्ने नै छौँ है त। त्यसभन्दा पछि यस्तै कुराहरू चाहिँ हाम्रो इन्भर्स अफ the फङ्सनमा पनि आउँछ, मैले त्यो कुरा भनि नै हालेँ। अब हामी ढिला नगरिकन यो क्वेसनलाई सल्भ गर्नतिर जाउँ। अहिलेको लागि चाहिँ यहाँनिर चाहिँ के दिएको छ त भन्दा here f x plus 2 is equal to 4x plus 5। म दुईवटा मेथडले चाहिँ यो क्वेसनलाई कसरी सल्भ गर्ने कुरा कसरी सल्भ गर्ने हो भनेर देखाउँछु है। सो यसमा चाहिँ यो एफएक्स पनि निकाल्नु छ, अनि त्यसपछि एफओएफएक्स भनेको आफैले आफैसँग कम्पोजिट फङ्सन कसरी निकाल्ने भन्ने कुरा। नाउ अब हामीसँग के छ त भन्दा we have fx plus 2 छ र निकाल्नु पर्ने के छ त भन्दा निकाल्नु पर्ने भनेको यहाँनिर यो एक्स प्लस 2मा चाहिँ एक्स मात्रै होस्, यहाँ एफएक्स मात्रै निकाल्नु पर्ने छ। भन्ने खोजेको यहाँनिर चाहिँ के हट्नु पर्यो त भन्दा 2 चाहिँ हटेर जानु पर्यो। यहाँ 2 बढी भयो, 2 बढी भयो कि भएन? 2 बढी भयो भने त्यसो भए मैले चाहिँ यहाँ एक्स त राखिराख्नु पर्ने छ। एउटा कुरा के गर्ने, लेट गरिदिने, लेट एक्स भनेको चाहिँ एक्स माइनस 2 हो है भनेर भनिदिने है। यो एक्सको ठाउँमा के राखिदिने त एक्स माइनस 2 भनेर भन्ने, लेट एक्स भनेको एक्स माइनस 2 हो भन्ने। त्यसमा चाहिँ एउटा एकैतिर होइन कि दुईटैतिर हामीले राख्नुपर्ने हुन्छ। लेट के गरौँ त भन्दा यो क्लियर हुन्छ कुरा, let x is equal to X minus 2। Let x भनेको के हो, x minus 2 हो भनेर भनियो भने यस्तो हुन जान्छ। त्यो एक्सको ठाउँमा चाहिँ यो एक्स चाहिँ कम्प्लिटली हटेर जान्छ, त्यो एक्सको ठाउँमा x minus 2 आउँछ प्लस 2। अब यहाँ हेरौँ है, अनि यहाँनिर 4 एक्सको ठाउँमा x minus 2 plus 5। अब त्यसपछि यहाँ के हुन्छ, यो 2 र 2 क्यान्सल आउट, यो के भयो एफएक्स मात्रै भयो। त्यसो भए 4 into x 4x minus 4 2 जा 8 plus 5। That means therefore fx is equal to के आयो त भन्दा 4x minus 3 आयो। सक्यो। एफएक्स हामीले यसरी निकाल्न सक्दो रहेछौँ। यही एफएक्स निकाल्नको लागि फेरि म अर्को तरिका पनि सल्भ भनिदिन्छु है। यहाँनिर चाहिँ एफएक्स प्लस 2 छ, यो तरिका पनि धेरैले फलो गर्छ है, योभन्दा पनि यो मेथड चाहिँ धेरैले फलो गर्छ मलाई जहाँसम्म लाग्छ। मैले पनि यही मेथडलाई चाहिँ अलिकति प्रिफर गरिरहेको हुन्छु, किनभने पछिका क्वेसन्सहरूमा पनि धेरै हेल्प गर्छ, यसले नगर्ने भन्ने होइन। यसमा चाहिँ जुन छ नि यो एक्स प्लस 2 छ, यसलाई केही पनि नचलाउने, यसलाई केही पनि नचलाउने, र जुन आरएचएसमा छ, आरएचएसमा भएको यो 4x पनि केही पनि नचलाउने, तर चलाउन पाइन्छ। यसलाई मल्टिप्लाईको फर्ममा 2 इन्टु 2x लेख्न पाइन्छ, तर यो एक्सलाई टुक्राएर 3x plus x गर्न चाहिँ पाइँदैन। यहाँनिर मिलाउने नाममा एरेन्ज गर्नुपर्छ कि कस्तो एरेन्ज भने, सरी एकैछिन है, कस्तो एरेन्ज भने नि, जस्तो यहाँ एक्स प्लस 2 छ भने यता पनि हामीले एक्स प्लस 2 ल्याउन सक्यौँ भने यो एक्स प्लस 2 को, यो एक्स प्लस 2 चाहिँ इनपुट हो, यो इनपुटको ठाउँमै हामीले के राखिदिने हो त भन्दा एक्सको भ्यालु राखिदिने हो। सो सरी, यो इनपुटको ठाउँमा हामीले एक्स राख्ने हो क्या, त्यही भएर यो साइडमा पनि हामीले एक्स प्लस 2 लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि हामीले यसलाई चाहिँ मल्टिप्लाईमा डिभाइडमा लान पाउँछौँ, जुन चाहिँ मल्टिप्लाई गर्दा होस् या डिभाइड गर्दा होस्, जस्तो 8x by चाहिन्छ भने 8x by 2 भनेको 4x हो, यस्तो गर्न पाइयो। चाहिन्छ भने 2 इन्टु 2x गर्न पाइयो, तर चाहिने नाममा चाहिँ अब टुक्र्याउनु पर्छ भनेर 2x plus 2x चाहिँ गर्न पाइएन क्या। त्यो कुरा मैले यहाँनिर फेरि एउटा इक्जाम्पल देखाउँछु। जस्तो यहाँ 4x छ, 4xबाट यहाँनिर मैले यहाँ एक्स मात्रै लिएर आउनुलाई यहाँ केही कुरा 4बाट कमन ल्याउनुपर्छ, 4 कमन ल्याउनुपर्छ अनि यहाँ एक्स रहन्छ। त्यो 4 कमन ल्याउनको लागि केहीबाट केबाट यहाँ एउटा 2 पनि प्लस 2 पनि बाँकी रहनु पर्यो। यो 2 बाँकी रहनुको लागि केबाट चाहिँ 4 कमन ल्यायो भने 2 बाँकी रहन्छ त, त्यो भन्नुको लागि 4 इन्टु 2 गर्ने, 4 2 जा 8 भनेको 8बाट 4 कमन आयो भने 2 बाँकी रहन्छ। अब 8 त आयो, हाम्रो यहाँ प्लस 5 त यहाँ 8 कसरी लेख्न मिल्यो, त्यो कुरा हुन्छ नि त। फेरि 5 मात्रै थियो, प्लस 5 मात्रै थियो, यहाँ प्लस 8 आयो, यो कुरा त भएन नि भन्न त पाइयो नि त। कति बढी भयो यो 5 भन्दा 3 बढी भयो। त्यसो भए 8बाट 3 घटाउने भने अब 5 बाँकी रह्यो नि त। त्यसो भए अब यस्तो गर्ने, सरी, अब यस्तो गर्ने, 4बाट 4 यो दुईटाबाट चाहिँ अब के गर्नु पर्यो, यो पछाडिको कन्सटेन्ट नम्बरलाई चाहिँ प्लस माइनस जस्तोमा पनि कन्भर्ट गर्न मिल्यो है त। अब यो दुईटाबाट 4 कमन लिने, भित्र कति बाँकी रह्यो x plus 2 minus 3, अनि त्यसपछि लेट गर्ने, let x plus 2 is equal to यसलाई नै एक्स मान्ने। अब यो भन्नुको अर्थ x is equal to x minus 2 नै हो, हामीले यहाँनिर x is equal to x minus 2 भनेको छ। अब यो एक्स प्लस 2 को ठाउँमा इनपुट के राखिदिने, एक्स राखिदिने, therefore f x is equal to 4 x plus 2 को ठाउँमा x minus 3। So clearly हामीले यो तरिकाले पाउँछौँ। तर यहाँनिर चाहिने नाममा चाहिँ 4x plus 5लाई हामीलाई एक्स प्लस 2 चाहियो भनेर एक्स राख्ने, अनि यहाँ चाहिँ 5लाई चाहिँ टुक्राएर 3 राख्ने, अनि त्यसपछि यहाँ एक्स थियो, एक्समा 3x 4x अनि प्लस यहाँ 3 थियो, यहाँ 2, यसरी छुट्याउने होइन नि। सरी, यहाँ मैले के गरेँ, यहाँनिर यता 2 हुनुपर्ने, एक्स प्लस 2 अनि 5लाई टुक्राएर 2 यता राख्यो, 3 यता राखियो, 2 प्लस 3 5 अनि x plus 3x 4x भनेर यसरी गर्न पाइएन है। एक्स चाहिँ त्यसरी टुक्राएर लान पाइँदैन। सो यसरी हामीले के गर्न सक्यौँ त, यसरी फाइन्ड आउट गरौँ, यसरी फाइन्ड आउट गरौँ, हामीले जसरी पनि एफएक्स फाइन्ड आउट गर्न सक्छौँ। अगेन अब चाहिँ हाम्रो के हुन्छ त भन्दा एफओएफएक्स निकाल्नु छ। अब चाहिँ अर एफओएफएक्स निकाल्नु छ है। योबाट स्टार्ट गर्दा पनि हुन्छ, योबाट स्टार्ट गर्दा पनि हुन्छ, यो पछि यो गर्दा हुन्छ, नत्र यो पछि यो गर्दा हुन्छ, जसरी सल्भ गर्नु मन लाग्छ त्यो गर्ने। एफओएफएक्स भनेको एफएक्स चाहिँ यो फङ्सनको लागि इनपुट हो भनेपछि यसरी लेखिन्छ, ठिक छ। त्यो भन्न खोजेको के त भन्दा यो एफएक्स चाहिँ अब यो फङ्सनको लागि, यो एफ फङ्सनको लागि इनपुट हो भन्न खोजेको। यहाँनिर के छ त, एफएक्स भनेको 4x minus 3 छ हो, 4x भनेको इनपुट के छ अब यहाँनिर एफएक्स छ। अब यो कुरा बुझ्नु पर्यो है, माइनस 3। फेरि एफएक्सको भ्यालु के छ त भन्दा एफएक्सको भ्यालु नै फेरि के छ, 4x minus 3 छ, 4x minus 3 छ। अहिले यहाँ डाइरेक्टली यो क्लास मात्रै हेरेर बुझिँदैन होला, नबुझिन सक्छ है। योभन्दा अगाडिको क्लासमा हामीले सबै कुरा गरेका छौँ, त्यो हेर्ने राम्रोसँग। 4 4 4 जा 16x minus 4 3 जा 12 minus 3, that means 16x minus 15 it is. अब यो कसरी गरियो होला त, कसरी गरियो होला म एकचोटि भनिदिन्छु। कम्पोजिट फङ्सन फेरि पनि भनिदिन्छु, यो यसमा मलाई कुनै समस्या छैन। हामीले एफएक्स निकाल्न त सिक्यौँ, अब एफओएफएक्स निकाल्नु पऱ्यो र फेरि म यहाँ डबल गर्दैछु है, एफओएफएक्स निकाल्नु पऱ्यो। यति बेला चाहिँ यो एफएक्स चाहिँ यसको लागि इनपुट हुन्छ, अगाडिको फङ्सनको लागि त्यहाँ जिओएफ जे पनि हुनसक्ला, यो पछाडिको फङ्सन चाहिँ यो अगाडिको फङ्सनको लागि इनपुट हुन्छ, तर दुईटै फङ्सन सेम हो, एफएक्सको भ्यालु उयो हो भन्ने हामीलाई थाहा छ। त्यो इनपुटलाई चाहिँ एकचोटि हामीले यस्तो गर्ने, यो इनपुट भनेको के हो त भन्दा जस्तो एफएक्स हुँदाखेरि यहाँ एक्स छ भने एफ वान हुँदाखेरि यहाँ वान हुन्छ, तर यहाँ एक्सको ठाउँमा चाहिँ यहाँ के छ त भन्दा एफएक्स कम्प्लिटली आफै एफएक्स छ भने यो एफएक्स नै इनपुट हो, त्यो चाहिँ यसमा पनि राखिन्छ, भनेको एक्सको ठाउँमा अब एफएक्स राखिन्छ यसरी। अनि त्यसपछि -3, अब 4, अनि यहाँ एफएक्सको भ्यालु कति छ त भन्दा एफएक्सको भ्यालु अब फेरि के छ 4x minus 3 ब्राकेटमा राख्ने, किनभने 4ले मल्टिप्लाई गर्छ, 4 4 जा 16x minus 4 3 जा 12 minus 3, that means 16x minus 15। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। कतिको बुझिन्छ कतिको बुझिँदैन कमेन्ट गर्ने यो कुरा। सो अर्को क्लासमा त हामी अझै इन डेप्थमा जान्छौँ नै जान्छौँ, त्यस्तो समस्या केही पनि छैन। म यो जी नम्बरको चाहिँ हिङ्स मात्रै दिइदिन्छु। जी एक्स प्लस 5 छ अनि एक्स प्लस 15 छ, सरी एक्स प्लस 20 छ भनेपछि अब यसलाई जिएक्स निकाल्नु पऱ्यो। जिएक्स निकाल्नको लागि केही गर्नु पर्दैन, यहाँ एक्स अलरेडी छ, एक्स प्लस 5 गराइदिने अनि 20लाई 5 प्लस 15 भनेको 20 हो, यहाँ 5 मात्रै छुट्याइयो नि त। अनि यहाँनिर हेरौँ त अब के गर्ने, एक्स प्लस 5 यहाँ पनि आयो यहाँ पनि आयो, एक्स एउटै ठाउँमा छ नि त। Let x plus 5 is equal to x, that means Gx is equal to x plus 5 ठाउँमा इनपुट के राख्ने एक्स, एक्स प्लस 15, यही नै हो के त भन्दा जिएक्स। अब जिओ जिएक्स निकाल्नु भन्ला रे, G not Gx, that means G चाहिँ जिएक्स चाहिँ जीको लागि के हो त इनपुट हो, भनेपछि यो एक्समा चाहिँ अब के आउँछ त भन्दा यो जिएक्स आउँछ, भनेको जिएक्स प्लस 15, जिएक्सको भ्यालु कति छ त अब एक्स प्लस 15 नै छ, अनि प्लस 15 त्यो कति आयो त एक्स प्लस 30 आयो भने यसरी हामीले निकाल्न सक्छौँ। यो कुरा हामीले बुझ्ने है त। सो आजको लागि हामी यति नै गर्छौँ। यो कुरा राम्रोसँग हेर्ने बुझ्ने, बुझिएन भने फेरि कमेन्टमा गर्ने, हामी नेक्स्ट क्लासमा फेरि अलिकति ट्राई गर्छौँ कि ट्राई गर्नेछौँ कि अझै धेरै हामी बुझ्न सकौँ है त। आजको लागि हामी यति गर्छौँ, भोलि फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye.